समाजमा भूत प्रेतलाई लिएर धेरै भ्रान्तिपूर्ण कहानी र विश्वास विद्यमान रहेको छ। कहिलेकाहीँ त कुनै एक प्रकारको व्यक्तिमाथि भूत प्रेत चढेको घटनाका समाचार प्रकाशनमा आउने गरेका छन्। कोही बढी विश्वास गर्छन् भने कोही कम, तर प्रायजसो सबै भूत प्रेतको कहानी पढ्न रुचाउँछन्। यस्तो परिस्थितिमा प्रश्न यो उठ्छ कि साँचो अर्थमा भूत प्रेत हुन्छ कि हुँदैन? यो प्रश्नको उत्तर वा विवेचना गर्ने हो भने मेडिकल साइन्सका आधारमा भन्ने हो भने जो व्यक्तिले भूत अथवा प्रेतलाई देखेको वा अनुभूत गरेको दाबी गर्दछ ती व्यक्तिको मानसिक विकार युक्त हुन्। यदि कसैले भूत प्रेत हुन्छ भनी ठोकुवा गर्दछ वा जिद्दी गर्दछ भने त्यो व्यक्ति आफ्नो आस्थाका कारण ठगिएको हुन्छ। मानसिक रोगीको कुरालाई लिएर भूत प्रेत हुन्छ भनी स्वीकार गर्न सकिन्न, तर त्यस्ता मानसिक विकृत व्यक्तिहरूले भूतसँग उसको भेट भएको वा मित्रता रहेको बलियो तर्कको आधारमा जित्न खोज्छन् भने त्यो केवल साइको प्रब्लम हुन सक्छ। त्यस्ता व्यक्तिले भूत भएको प्राण वा घटनाक्रम प्रमाणित गर्न किमार्थ सक्दैन। त्यसकारण यस्ता अन्धविश्वासी जमातसँग टाढा रहनु नै कल्याणकारी हुनेछ। कसैले भनेको र बताइएकै आधारमा भूत प्रेत हुन्छ भनी झ्वाट्टै पत्याइहाल्नु जरुरी छैन। तथापि प्रश्न जिउका त्यौँ नै छ, के साँच्चै भूत प्रेत हुन्छ? हो, पक्कै पनि भूत प्रेत हुन्छ नै। तर भूत प्रेत हुन्छ भन्दैमा तपाईँ डराउनु पर्ने कुनै आवश्यकता छैन। भूत कसरी हुन्छ, कस्तो हुन्छ भनी हामी विस्तारपूर्वक विवेचना गर्दछौँ। दुनियाँमा सबैलाई थाहा छ कि एक दिन यस मृत्युलोकमा जन्म लिएका प्राणीले एक दिन यो संसार त्याग गर्दछन्, गर्नै पर्दछ। सवाल यति मात्र हो कि कुनै पनि प्राणीले आफ्नो शरीर स्व इच्छाले छोड्छ कि अनिच्छाले। मानौ तपाईँ लामो समयदेखि भाडाको घरमा बस्नुभएको छ। त्यो भाडाको घरमा तपाईँ आफूले आफ्नो लागि हरेक मनपर्ने सामान सजावट गर्नुभयो, भाडा तिरेसम्म आनन्दले बस्नुभयो। तर एक दिन घर मालिकले कोठा छोड्न भन्न आयो भने तपाईँले कोठा छोड्नुपर्ने हुन्छ। तब तपाईँलाई त्यो क्षण कति पीडादायी होला कि कोठा अचानक छोड्नु पर्यो भनेर। यस्तै उदाहरण हो शरीर छोड्ने पनि। जन्मेदेखि मर्नु पूर्वसम्म तपाईँलाई यो शरीरप्रति कति लगाव भइसकेको हुन्छ। एकपटक सोचौँ, तपाईँ मिठो खाना खानुहुन्छ आफ्नो लागि, तपाईँ राम्रो लगाउनुहुन्छ आफ्नो लागि, बिहानदेखि बेलुकासम्म तपाईँ आर्थिक उपार्जनका लागि काममा तल्लीन हुनुहुन्छ, कसका लागि? निश्चित रूपमा शरीर वा आफ्नै लागि। जीवनप्रति यति धेरै लगाव र मर्ने इच्छा नहुँदा नहुँदै पनि एक दिन यो शरीरलाई त्याग्नु पर्दछ। यो नै कटु सत्य हो। अनिच्छापूर्वक शरीर त्याग गर्नुपर्ने अवस्थाले नै प्रेत आत्मा बन्न पुग्छ। प्रश्न यो उठ्छ कि मृत्युपछि के हुन्छ? मृत्यु के हो? मृत्युका सम्बन्धमा धर्म पुराणमा लेखिएको छ कि स्थूल भौतिक शरीरको त्याग नै मृत्यु हो। यो बिर्सनु हुँदैन कि त्याग गर्नेको पनि अस्तित्व हुन्छ। तपाईँ यो संसारको घररूपी होइन, भाडामा बस्ने एक भाडाकर्मी हो। शरीर त्याग्ने नै आत्मा हो। भौतिक शरीर नष्ट भइसकेपछि आत्मा सूक्ष्म शरीरमा रूपान्तरण हुन्छ। जबसम्म त्यो आत्माले एक अर्को नयाँ शरीर प्राप्त गर्दैन तब फेरि यहाँ अर्को प्रश्न उब्जिन्छ कि आत्माले नयाँ शरीर प्राप्त नगरुन्जेल त्यो आत्मा कहाँ रहन्छ? जसरी भौतिक शरीर रूपी आत्माका लागि भौतिक जगत हुन्छ, त्यस्तै सूक्ष्म रूपी शरीरका लागि पनि सूक्ष्म जगत हुन्छ। तर भौतिक जगतमा सूक्ष्म जगत लुकेर बसेको हुन्छ। सूक्ष्म जगतमा रहने आत्मा प्रकाश रूपी चम्किलो हुन्छ। सूक्ष्म जगत सूक्ष्म हुने हुनाले सीमित क्षेत्रमा समेटिएको हुन्छ। त्यसैले यो हाम्रा लागि अदृश्य हुन्छ। भौतिक कर्मबन्धन अनुसार मुक्ति नपाएसम्म उही अदृश्य आत्मालाई नै प्रेत आत्मा भनिन्छ। जस्तो कि भौतिक संसारको आसक्ति नै प्रेत आत्माको कारण हो। अब फेरि प्रश्न उठ्छ कि प्रेत आत्मा खराब मात्रै हुन्छ, अर्थात् दुःख दिने मात्रै हुन्छ? जसरी भौतिक जगतमा राम्रा र नराम्रा मानिस हुन्छन्, त्यस्तै सूक्ष्म जगतमा पनि राम्रा र नराम्रा प्रेत आत्मा हुन्छन्। सूक्ष्म जगतका राम्रा आत्मा मनुष्यहरूलाई माथि उठाउन र भलो गर्ने काममा लागेका हुन्छन् भने नराम्रा प्रेत आत्मा भौतिक जगतका कमजोर मान्छेलाई वशमा पारेर आफ्नो अतृप्त इच्छालाई पुरा गर्नेतर्फ लागेका हुन्छन्। तर डराउनु पर्ने कुनै कारण छैन कि दुष्ट आत्माले तपाईलाई भौतिक जगतमा कुनै हानि नोक्सानी पुर्याउन सक्दैन। दुष्ट आत्माले तपाईलाई केवल तर्साउन मात्र सक्छ। त्यसैले अधिकांश कमजोर मनोबलका व्यक्ति मात्र यो दुष्ट आत्माको प्रभावले ग्रसित भएको पाइन्छ। नीतिशास्त्रमा भनिएको छ कि जबसम्म डर अगाडि आउँदैन भने डराउनु पर्ने आवश्यकता नै छैन। जब डर तपाईको अगाडि नै आइ नै हाल्यो भने पनि किन डराउने, त्यसको सामना गर्ने। जब तपाईलाई भूत प्रेतका बारेमा जानकारी भयो वा पाइयो भने डराउने होइन, त्यसको सामना गर्ने हो। आफ्नो मनलाई कमजोर नपार्नुहोस्, डरमाथि नियन्त्रण राख्ने कोसिस गर्नुहोस्। मानव भूत प्रेत हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर यदि तपाईको मन डरायो भने तपाई आफूले आफैलाई नोक्सान पुर्याउने निश्चित छ। आफ्नो मस्तिष्कलाई सदैव राम्रो विचारले भरिपूर्ण बनाएर प्रेरणास्पद पार्नुहोस्। जुन बेला फुर्सदिलो हुन्छ त्यति बेला राम्रा पुस्तकहरूको अध्ययन गर्नुहोस्, योग अभ्यास गर्नुहोस्। यदि तपाईले यस्तो सद्विचारपूर्ण काम गर्न सक्नुभयो भने तपाईलाई कुनै भूत प्रेतले केही बिगार गर्न सक्दैन। यदि तपाईले आफ्नो मन र बुद्धिलाई राम्रो विचारले भर्न सक्नु भएन भने कुन बेला कुन समयमा तपाईको मस्तिष्कमा कुन विचारले अधिकार जमाउन सक्छ भन्न सकिन्न। यो मन तपाईकै हो, यो शरीर तपाईकै हो, त्यसैले सबैतिरबाट यसको रक्षा गर्नु तपाईकै कर्तव्य हो। जसरी तपाई घर बाहिर जानुहुन्छ भने घरमा ताला लगाउनुहुन्छ, त्यस्तै तपाई आफ्नो मनलाई कसरी खुल्ला राखेर बाहिरी दुनियाँमा घुम्न वा रमाउन सक्नुहुन्छ, मनलाई कठोर बनाउन सक्नुहुन्छ। भूत प्रेतको कुविचारलाई प्रवेशै गर्न नदिनुहोस्। यो नै आजको आवश्यकता हो।